हेलो नमस्ते सबैजनामा, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आउनुस् आज म तपाईहरुलाई सेयर कसरी बेच्ने भन्ने कुरा चाहिँ सिकाउँछु। यदि तपाईहरुले सामान्य रूपमा चाहिँ नेप्से अल्फा चलाउन जान्नुभएको छ अथवा यो चार्टहरू हेर्न जान्नुभएको छ भने हामीले बुल बजारमा चाहिँ सेयर उत्तिखेरै बेचिहाल्नु चाहिँ हुँदैन। सेयर भनेको चाहिँ बुल बजारमा होल्ड is gold भन्ने चलन छ। तपाईले जति होल्ड गर्न सक्नुभयो त्यति धेरै तपाईलाई नाफा हुन सक्ने सम्भावना चाहिँ ज्यादा हुन्छ। र तपाईहरु कुनै स्टक अथवा नेप्सेमा चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि यसरी फिबोनाचीलाई चाहिँ यहाँबाट तलबाट चाहिँ तान्न सक्नुहुन्छ। यसरी तलबाट तपाईले माथिसम्म यसरी तान्नुभयो, यसरी तान्दाखेरि यो लाइनहरूमा चाहिँ एउटा यो ट्रेन्ड लाइनहरू तान्नु होला। यसरी यो रातो भएको ठाउँमा 0.23 को लेभलमा तपाईले राख्न सक्नुहुन्छ। र जब यसलाई चाहिँ ब्रेक दिन्छ, तब मात्र तपाईले चाहिँ यहाँ चाहिँ सेल चाहिँ यो एरियामा चाहिँ तपाईले चाहिँ ब्रेक गर्ने भयो भन्ने कन्फर्म भएपछि मात्र यहाँ चाहिँ तपाईले स्टक चाहिँ सेल गर्नुहुन्छ। र इक्जाम्पलको लागि म तपाईहरुलाई केही स्टकहरू देखाउने छु र हामीले सपोर्ट लाइनलाई चाहिँ माथि सार्दै जान चाहिँ सकिन्छ र त्यसरी बेच्यो भने चाहिँ नाफा चाहिँ मनग्गे हुन सक्छ। जस्तै म राधी जलविद्युत कम्पनीमा लिएर गएँ र तपाईहरुले अब के गर्न सक्नुहुन्छ भन्दाखेरि यो फिबोनाची रिट्रेस चाहिँ तलबाट चाहिँ लगाउन सक्नुहुन्छ। यो लेभलबाट यसरी माथिसम्म तपाईले तान्नुभयो भने, यहाँसम्म तान्नुभयो भने यो लेभलमा आएका पोइन्टहरूमा चाहिँ तपाईले एउटा ट्रेन्ड लाइन तान्नुभयो, यसरी तान्नुभयो र यदि बजारले यो लेभललाई चाहिँ ब्रेक गरेर जाने सम्भावना चाहिँ ज्यादा हुन्छ। जसरी यसरी यहाँ आयो र यहाँबाट चाहिँ फेरि बजार माथि यसरी अप ट्रेन्ड जान सक्ने हुँदाखेरि तपाईले यो लेभलसम्म चाहिँ हेर्न सक्नुहुन्छ। यो लेभलसम्म हेर्नुभयो, यदि बजारले यो लेभलबाट तल जाने जस्तो भयो भने तपाईले बजार मूल्यमा चाहिँ सेल गरेर निक्लिन सक्नुहुन्छ। र बजार बढ्दै गयो भने तपाईले यो लाइनहरूलाई पनि चेन्ज गर्दै जान सक्नुहुन्छ। जस्तै केमा सक्नुहुन्छ भन्दाखेरि तपाईहरुले एनआरएन छ, यो विभिन्न स्टकहरूमा चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ। जसरी तपाईले तल्लो लेभलबाट यसरी लगाउनुभयो, यसरी यो लेभलबाट यसरी तान्नुभयो, अपसम्म तान्नुभयो, यसरी यो एउटा एरियामा चाहिँ के गर्न सकिने रहेछ भन्दाखेरि बेच्न सकिने रहेछ। यो एरियामा चाहिँ हामीले यसरी तानेर हेऱ्यो भने यो एरियाबाट यहाँ चाहिँ थोरै सेल दिएको छ। तपाईले यसरी यो लाइनहरूलाई पनि राख्न सक्नुहुन्छ, यो लाइनलाई चाहिँ यसरी राख्न सक्नुहुन्छ र यो एरियामा चाहिँ तपाईले सेल गरेर यो एरियामा चाहिँ निक्लिन सक्नुहुन्छ, हैन? यसरी चाहिँ तपाईँ चाहिँ जान सक्नुहुन्छ र यहाँबाट फेरि बढेर गएको छ सर भन्न सक्नुहुन्छ। तर यसरी हेऱ्यो भने तलबाट फेरि बाई सिग्नल चाहिँ फेरि जेनेरेट गरेको छ र यसलाई चाहिँ हामी बढाउँदै लान सकिन्छ। अथवा हाम्रो भनेको 0.6 को लेभल हो, यति धेरै कुर्न सकिँदैन, हैन? यो लेभलमा चाहिँ सेल दिएकै छ र फेरि पनि अब आउँदाखेरि तपाईले चाहिँ के गर्नु पर्यो भन्दाखेरि यो पोइन्टमा गएर तपाईहरुले अब बेच्दाखेरि यो लेभलबाट माथि यसरी यो लेभलमा राख्न सक्नुहुन्छ र बजारले यसरी यो लेभलसम्म दिएको छ र तपाईहरुले यो ट्रेन्ड लाइनलाई चाहिँ यहाँ राख्न सक्नुहुन्छ। यसरी यो लेभलमा राख्नुभयो भने 817 भन्दा मुनि गयो भने यसलाई बेच्न सकिन्छ भन्ने कुरा चाहिँ यहाँबाट मुनि आउने बित्तिकै हामीले सेल गरिसक्नुपर्छ भन्ने कुरा हुन्छ। र यसरी होइन बजार चाहिँ बढेर गयो भने चाहिँ हामीले बढाउँदै लान सकिन्छ, यसलाई यहाँबाट फेरि माथि लान सकिन्छ र त्यस पश्चात चाहिँ हामीले ठुलो टार्गेट चाहिँ एचिभ गर्न चाहिँ सकिन्छ भन्ने चाहिँ मलाई लाग्छ। र तपाईहरुले विभिन्न स्टकहरूमा चाहिँ चेक गर्न सक्नुहुन्छ। जस्तै एनएफएस फाइनेन्स, यो फाइनेन्समा पनि तपाईहरुले चेक गर्न सक्नुहुन्छ। यसरी फिबोनाचीलाई चाहिँ तल्लो लेभलबाट तानेर माथिल्लो टार्गेटसम्म लैजान सक्नुहुन्छ। जसरी यहाँबाट चाहिँ के गरेको छ भन्दाखेरि यसरी माथि लाँदाखेरि यो तत्कालै सेल चाहिँ दिएको छैन। यो लेभललाई चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ, 0.2236 को लेभललाई हेर्न सक्नुहुन्छ। र अहिले यहाँ हेर्दाखेरि त यो लेभलमा चाहिँ एउटा सेल दिएर फेरि बाई दिएको छ। यसरी चाहिँ यो बढ्दै गयो भने हामीले टार्गेटहरू चाहिँ सेट गर्न सकिन्छ। जस्तै अब यसलाई चाहिँ हामी यो लेभलबाट हेऱ्यो भने पनि यो लेभलबाट यसरी हेऱ्यो भने पनि यहाँ चाहिँ एउटा सेल दिएको हुन्छ। यो सेललाई चाहिँ यसलाई सेल गरेर फेरि इन्टरै हुनुपर्छ क्यान्डल हेरेर होइन। यो 0.5को लेभलतिरबाट फेरि माथि गएको छ। यति तल चाहिँ हामी आउन चाहिँ दिनु हुँदैन, किन भन्दाखेरि एउटा लेभलहरूमा चाहिँ प्रफिट चाहिँ बुक गर्दै जानुपर्छ। मलाई चाहिँ यस्तै लाग्छ। एनटिसीमा पनि चेक गरिहालौँ। अब विभिन्न स्टकहरूमा चेक गर्नु होला होइन। अब यो लेभलमा चाहिँ जस्तै अब यो त मिनिमम पनि 15वटा क्यान्डल चाहिँ तपाईँहरूले समेट्नु पर्ने हुन्छ। यो लेभलबाट लगाउनु होला र माथि तान्नु होला। यसरी तान्यो भने अब एनटिसीले चाहिँ अहिले तत्कालै सेल दियो त भन्ने कुरा पनि हुनसक्छ, तर तत्कालै एनटिसीले चाहिँ अहिले सेल दिएको छैन। हामीले हेऱ्यो भने यो लेभलमा चाहिँ बारम्बार आएको छ। यो लेभलसम्म चाहिँ तपाईँले चाहिँ वेट गर्न सक्नुहुन्छ, किन भन्दाखेरि बुल बजारमा यदि यसलाई ब्रेकआउट दिएर गयो भने तपाईँले चाहिँ अलिकति ठुलो टार्गेट चाहिँ एचिभ गर्न सक्ने हुँदाखेरि तपाईँले यसलाई चाहिँ बढाएर लान सक्नुहुन्छ। तपाईँले चाहिँ यो यदि यो यहाँबाट ब्रेक दियो भने चाहिँ एकपल्ट चाहिँ सेल गर्ने, यो भनेको प्रफिट खानको लागि चाहिँ एकदमै बेस्ट इन्डिकेटर हो होइन। यो इन्डिकेटर भन्दा टुल हो। यो टुलबाट चाहिँ हामीले युज गरेर नाफा चाहिँ कमाउन सकिन्छ र यसरी बढ्दै गयो भने हामीले यसलाई चाहिँ बढाउँदै जान सकिन्छ र यो लाइनलाई चाहिँ के गर्न सकिन्छ भन्दाखेरि सार्न सकिन्छ। यो लेभलबाट माथिल्लो लेभलमा यसरी सार्न चाहिँ सकिन्छ र यसलाई माथि तान्न सकिन्छ। यसरी माथि तानेर लैजान चाहिँ सकिन्छ। यसरी यो लेभलबाट यसलाई चाहिँ रातोमा चाहिँ यसरी सार्न चाहिँ सकिन्छ यो लेभलबाट। अब यहाँबाट क्यान्डलहरू बन्दै गयो भने फेरि सार्दै जान सकिन्छ र यदि यो रेड 0.23को लेभललाई चाहिँ ब्रेक गर्ने जस्तो भयो भने तत्कालै बेचेर चाहिँ निक्लिन सकिन्छ। ल ब्रेक गर्यो भन्ने हुन्छ, त्यतिखेर पनि एउटा चान्स चाहिँ दिएको हुन्छ। यसरी यहाँ तल आयो भने हामीले सेल गर्न चाहिँ सकिन्छ। यो भनेको एकदमै भरपर्दो मेथड हो। यो मेथड अपनाउनु भयो भने तपाईँले बुल बजारमा अलिकति ठुलो लार्ज टार्गेट चाहिँ एचिभ गर्न सक्नुहुन्छ भन्दै यो भिडियोबाट बिदा हुन्छु। यदि तपाईँहरूसँग केही जिज्ञासा छ भने यो भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै बिदा हुन्छु।